दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरूले बरपिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आज म विशेष त स्पेसल्ली आज तीज हो, तीजमा सबै चेलीबेटीहरूलाई शुभकामना दिन चाहन्छु। र तीज मनाइरहनु भएको होला, कुन देशमा कहाँ हुनुहुन्छ, नेपाल अथवा बाहिर, नेपालदेखि बाहिर कुन ठाउँमा हुनुहुन्छ, सबै ठाउँदेखि राम्रोसँग मनाउनु भएको होला, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि आज मैले अस्ति एउटा भिडियो रेकर्ड गरेको थिएँ, एकजना भाइको भिसा लागेको जुन 15 दिनमा भनेको थिएँ, अलिकति नबुझेर कमेन्ट गर्नुभयो धेरैजनाले होइन, त्यो अलिकति बुझ्नु भएन। मैले 15 दिनमा भिसा लाग्यो भनेको माल्टाबाट सबै वर्क पर्मिट आएर लागेको भनेको होइन, मैले भिएफएस गएको 15 दिनमा भिसा लागेको उहाँको भनेको। मैले यो कुरा बुझ्न जरुरी छ तपाईँहरूले। भिएफएस पुगेको 15 दिनमा उहाँको भिसा लाग्यो, कसैको 5 दिनमा लाग्छ, कसैको 10 दिनमा, कसैको 15 दिनमा होइन। त्यो भिएफएस गएर डकुमेन्ट कलेक्ट गरिसकेपछि एमबिसीमा स्ट्याम्प हानेर आएको 15 दिनमा लागेको हो भन्ने कुरा उठाएको मैले। तर कतिपयले बुझ्नु भएन, युट्युबमा गएर भिडियो नहेरी टिकटकबाट कमेन्ट गर्नुभयो होइन। टिकटकबाट कमेन्ट गर्दाखेरि चाहिँ अलिकति चाहिँ उहाँहरूले बुझ्नुपर्ने थियो, केही फरक पर्दैन। त्यसको लागि चाहिँ अलिकति टेक्निकल प्रब्लम भएको कारणले पनि आवाज साउन्ड राम्रो आएको थिएन होइन, त्यसमा पनि सरी भन्न चाहन्छु सबैजनालाई। र अहिले तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने सबैजनाले कतैबाट सुनिरहनु पनि भएको छ होला, माल्टाको काम चाहिँ अलिकति ढिला सुस्ती भएको छ। किन भन्दा त्यहाँ हर कन्ट्रीको, धेरै कन्ट्रीको, अब हाम्रो नेपालबाट नभएर हर कन्ट्रीको मानिसहरू माल्टामा प्रवेश हुने धेरै क्रम जारी छ। त्यो जारी भएको कारणले तपाईँको माल्टाको काम अलिकति एमके माल्टामा तपाईँको धेरै डकुमेन्टहरू भएको कारणले अलिकति वर्क पर्मिट आउनलाई अलिकति ढिला सुस्ती भएको छ। त्यसमा चाहिँ कसैले कुनै कन्सल्टेन्सीबाट गर्नुभएको छ अथवा आफन्तीले पठाउनु भन्नुभएको छ माल्टाबाट, अलिकति तपाईँहरू पनि सचेत रहनुहोला। किन भन्दाखेरि अलिकति धैर्य रहनुहोला। भन्नाले 2 महिना, 3 महिना, 4 महिना, 5 महिना पनि लाग्न सक्छ होइन त्यो वर्क पर्मिट निकाल्नलाई। अलिकति एकदमै धेरै नै डकुमेन्टहरू र धेरै पनि नै डकुमेन्ट भएको कारणले अलिकति सुस्त भएको हो होइन। त्यही भएको कारणले तपाईँहरूले 6 महिना कट्यो भने त त्यो हुँदैन होइन। यदि 6 महिनाभन्दा भित्रै छ भने तपाईँहरू एक नाति बस्नुहोला। आफन्तीले नेपालबाट अथवा साउदी, कतार, दुबई कुनै ठाउँबाट पनि निकाल्दै हुनुहुन्छ तपाईँको आफन्तीहरूले भने तपाईँ धैर्य गरेर बस्नुहोस्। किन भन्दा उहाँ अहिले एकदमै धेरै चाप भएको कारणले वर्क पर्मिट आउन ढिला सुस्ती भएको हो। केही समयपछि त फेरि छिटै छिटै हुन्छ होइन, केही समयपछि केही समय लाग्न सक्छ, त्यही हो। र तपाईँहरूलाई धेरै नै मैले आजभोलि भिडियो बनाउन पाएको छैन, मेरो ड्युटी टाइम टेबल नमिलेको कारणले, र यो भिडियोहरू धेरै नै पेन्डिङहरू छ। आज म केही फुर्सद भएको कारणले मैले थोरै बोल्ने मौका दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद सबै दर्शकहरूलाई। र के भन्न चाहन्छु भने तपाईँहरू जानु, अब पोल्यान्डको लागि मैले भनिसकेको छु, तपाईँहरूले कुनै ठाउँबाट पनि पोल्यान्डको वर्क पर्मिट निकाल्ने कोही तपाईँको व्यक्ति हुनुहुन्छ अथवा वर्क पर्मिट निकाल्दै हुनुहुन्छ भने पनि पोल्यान्डको तपाईँको यहाँ भिएफएस डेट पाउँदैन दुबईबाट, अरू ठाउँबाट थाहा भएन, अरू कन्ट्रीबाट इन्डियाबाट मिल्छ, अब कति पैसा तिरेर निकाल्न मिल्छ भिएफएस डेट भन्ने कुरा सुन्नमा आएको छ। तर पनि तपाईँको ठ्याक्कै भन्न सकिँदैन होइन। र वर्क पर्मिट जसले पनि पठाउनुहुन्छ, तपाईँको जसले पनि पठाउन सक्नुहुन्छ, माल्टाबाट नभएर पोल्यान्डबाट भनेको यो मैले है तपाईँहरूलाई पोल्यान्डको कुरा गरेको। पोल्यान्डबाट वर्क पर्मिट आए पनि यहाँ भिएफएस डेट पाउनु भएन भने तपाईँको भिसा कसरी लाग्छ र कसरी जान हुन्छ होइन, भिएफएस डेट पाउँदैन। तपाईँ आफै माल्टा अथवा पोल्यान्डको वेबसाइटमा जानुहोस् अनि इमेल क्रिएट गर्नुहोस्, अनि त्यसपछि तपाईँले आफैले मजाले तपाईँले त्यहाँ चेक गर्न सक्नुहुन्छ तपाईँको भिएफएस डेट छ कि छैन होइन, अपोइन्टमेन्ट डेट पाउनुहुन्छ कि पाउनुहुन्न, तपाईँले मजाले आफैले चेक गर्न सक्नुहुन्छ, कतै जानु पर्दैन। जम्मा माल्टाको हकमा तपाईँको 129 37 फिल्ड्स मात्रै लाग्छ अपोइन्टमेन्ट बुक गर्नको लागि। तपाईँहरूले आफै गर्नुहोला, अहिले खुल्ला छ। माल्टाको कसैको वर्क पर्मिट आएर बसिरहनु भएको छ भने आफै माल्टाको वेबसाइटमा जानुहोस्, इमेल क्रिएट गर्नुहोस् अनि मजाले निकाल्नुहोस्, मजासँगले निकाल्न मिल्छ। तपाईँ ढुक्क भएर आफैले निकाल्न सक्नुहुन्छ, कसैले भन्नु पर्दैन, कतै जानु पर्दैन। तपाईँको पैसा त्यो 1129 37 फिल्ड्सभन्दा माथि लाग्न सक्छ बाहिर कतै कसैले भन्नुभयो भने त्यति पैसामा तपाईँले आफ्नो एटिएममा राख्नुहोला र आफैले मजाले लिनुहोला। र एकदमै कहिले 6 महिनादेखि 4 महिनादेखि 5 महिनादेखि बसिरहेको छ वर्क पर्मिट आएर भन्नेले धेरैले खबर गर्नुभएको थियो। र अहिले बेलुका बेलुका हेर्नुहोला, तपाईँको प्याक भएको छैन, देखाइरहेको छ होइन। माल्टाको लागि एकदमै भिएफएस डेटहरू दिइरहेको छ, तपाईँले हेर्नुहोला, आफैले निकाल्नुहोला भन्ने यदि भन्न म चाहन्छु। र पहिला मैले तपाईँलाई फेरि अहिले लास्टमा पनि भन्न चाहन्छु, अस्ति नै भिडियो बनाउँदाखेरि, अस्ति एक हप्ता पहिला भिडियो बनाउँदा तपाईँको त्यो भिडियोमा एकदमै टेक्निकल प्रब्लम भयो, त्यही भएको कारणले एकदमै आवाजमा पनि एकदमै गडबडी छ, सबै कुरो गडबडी भयो धेरै। अनि त्यसपछि त्यहाँ तपाईँले 15 दिनमा भनेको कुरो युट्युबमा गएर नहेरी तपाईँले अलिकति गाली गलोज गर्नुभयो कसैले, एक दुईजनाले, धेरैले त होइन, सबैले बुझ्नुभयो, तर पनि त्यो चाहिँ सबैले बुझेर मात्रै कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई यहाँबाट बिदा हुन्छु। ओके।